नेपाल नागरिक खबरमा तपाईलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
साल घले दाई, तपाईँ फेरि आज माइती घर मण्डलामा देखेँ नि ब्यानरको साथ, त्यो पनि ठुलोभन्दा ठुलो ब्यानरको अगाडि तपाईँलाई देखेँ नि, के छ यसको कारण?
हजुर, म चाहिँ खास गरी चाहिँ अब यो मेरो मुद्दाहरू त हजुरलाई थाहा भएकै कुरा हो होइन।
हो, वर्षौँदेखि उठाइरहनु भएको छ, मृत्युदण्डको सजाय हुनुपर्छ, कानुन लागू गर्नुपर्छ भनेर हो।
मृत्युदण्डको कुरा होइन पर्छ, अनि राष्ट्रपति सिस्टम, प्रत्यक्ष जनताबाट चुन्ने राष्ट्रपति सिस्टम पनि भनेको छु होइन। अब अहिले चाहिँ नयाँ कुरा चाहिँ के भनेदेखि गर्नुपर्ने खास चाहिँ के भनेदेखि बेरोजगारी भत्ता। यो बेरोजगारी भत्ता चाहिँ के भनेदेखि दिनुपर्ने नै जस्तो देखिन्छ।
हजुर,
किनभनेदेखि अब मान्छेहरूको चाहिँ के भनेदेखि त्यो जुन चाहिँ बाहिर गइरहेको छ हाम्रो युवाहरू, तिनीहरूको गाउँ गाउँमा जग्गा जमिनहरू छन्। बेरोजगार भत्ता अलिकता दियो भने त्यो पैसा खाएर उसले चाहिँ के भने त्यहाँ विकास गर्छन् भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
अहिले तपाईँको नेपालमा रोजगारीलाई नै भत्ता दिनु सकेको छैन, तलब दिनु सकेको छैन, सुविधा दिनु सकेको छैन भने यो अवस्थामा बेरोजगार युवाहरूलाई भत्ता कसरी दिन सक्छ भन्नुहोस् त?
अनि त्यो के भन्छ रोजगारी कसरी दिने भनेर चाहिँ के भन्छ भनिराख्नु भएको छ। रोजगारी दिनु नै, बेरोजगार भत्ता दिनु नै रोजगार दिनु हो।
रोजगारी त दिने भन्नुभएको छ, अब बेरोजगार भत्ता दिनु त सम्भव छैन नि त, राज्यसँग पैसा छैन नि त, पैसा कहाँबाट ल्याउने सरकारले?
पैसा त ल्याउने हो नि, ल्याउने हो, ल्याइरहेछ नि, कहाँ कहाँबाट ल्याइरहेछ।
होइन, ऋण ल्याएर कर्जा लिएर चाहिँ अनि बेरोजगारी भत्ता दिएर चाहिँ अनि देश पार हुन्छ त
ऋण ल्याएर भए पनि आफ्नो यसो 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 आफ्नो छोराछोरीलाई जसरी भए पनि पालन पोषण गर्नुपर्छ आमा बुवाले, हो कि होइन? भोकै भोकै कराइरहेछ भने, भोकै रुइरहेछ भने उसलाई खानु दिने कि नदिने? खानु दिनु पर्यो। त्यो खान दिएपछि उसले चाहिँ के भन्छ, ऊ जबसम्म उसले खानु पाउँदैन तबसम्म कुनामा बसेर रोइराखेको हुन्छ। जब खानु दियो हो तब बाहिर निक्लेर चाहिँ ऊ खेल्नुपट्टि जान्छ या केही काम गर्नुपट्टि जान्छ। त्यस्तै हो नेपालमा, यो देशमा के अरे बेरोजगारको भत्ताको सिस्टम जुन गर्यो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ केही मात्रामा छोराछोरी पालन पोषणको लागि केही मात्रामा दियो भने चाहिँ उनीहरूले आफ्नो आफ्नो गाउँमा गएर चाहिँ के भने उद्योग गर्छन् भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
भन्नाले युवाहरूलाई चाहिँ जुन युवाहरू बेरोजगार छन् उनीहरूलाई चाहिँ बेरोजगार भत्ता दिनु सट्टा चाहिँ एउटा रोजगारको लागि चाहिँ त्यहाँ लगानी गरिदियोस् न।
रोजगार दिए जस्तो नै हो।
जस्तै अब गाउँमा खेतीपाती गर्ने त्यो ठाउँमा चाहिँ युवाहरूलाई चाहिँ त्यहाँनिर रोजगार दिनको लागि चाहिँ पैसा अलिकति लगानी गरिदिएपछि त त्यो भत्ता दिनुपर्ने त आवश्यकतै छैन नि।
अब यस्तो खास गरी चाहिँ मेरो चाहिँ भनाइ के हो भनेदेखि उनीहरूलाई भत्ता दिने, बेरोजगारहरूलाई भत्ता दिएपछि उनीहरूले गाउँमा विकास गर्छन् है, गाउँमा विकास गर्छ, देशको विकास भयो होइन।
हजुर
सरकारले चाहिँ के भनेदेखि टोल टोलमा प्राविधिक खटाएर चाहिँ के भनेदेखि टेक्नोलोजी खटाएर त्यहाँनिर चाहिँ के भनेदेखि गाउँ टोल टोलमा चाहिँ के भनेदेखि पठाउनु पर्यो, के अरे प्राविधिक पठाउनु पर्यो।
हजुर
यसरी यसरी लगाऊ, के भन्छ सुन्तला यसरी लगाऊ, कागती यसरी लगाऊ, यति दूरीमा लगाऊ, यस्तो यस्तो भनेर चाहिँ के भन्छ सरकारले मल बिउको व्यवस्था गरेर उसलाई चाहिँ गर भनेर भन्नु पर्यो। जब गर्दैन भनेदेखि त उसले भत्ता पनि पाउँदैन। जब गर्छ भने उसको जहाँ भए पनि काम त गर्यो नि, घरमा आफ्नै जग्गामा काम गरे पनि या कुनै फ्याक्ट्रीमा गएर काम गरे पनि कामै त हो होइन। त्यहाँ पनि त उसले उत्पादन त गर्यो नि। जस्तै पाँच रोपनी जग्गा छ, 5 रोपनी जग्गामा चाहिँ के भनेदेखि उसले उत्पादन गर्यो, सरकारले त्यहाँ सरकारले नै सिकाउनु पर्यो, किनभने प्राविधिकहरू चाहिँ सरकारले नै पठाउनु पर्छ है।
हजुर हजुर
मल बिउ दिने, के कुराको कमी छ त्यो दिने, त्यहाँनिर चाहिँ के भनेदेखि अब के अरे खन्ने जोत्ने को लागि मेसिन औजारको आवश्यक पर्छ भने मेसिन औजार पनि उपलब्ध गराउने सरकारले नै। अनि त्यो भएपछि चाहिँ के भनेदेखि तपाईँको उसले गरे कि गरेन भनेर चाहिँ के भनेदेखि हेर्ने पनि चाहिँ के भनेदेखि होइन, काम गर्छ कि गर्दैन त्यो आफ्नो जग्गामा होइन, त्यो हेर्ने हो।
हो, तपाईँले भन्नु लागेको युवा बेरोजगार भत्ता चाहिँ गाउँघरमा चाहिँ युवाहरू जुन पैसा नभएर काम नगरिकन त्यत्तिकै बसिरहेछ, बेरोजगार भइरहेछ भने राज्य सरकारले चाहिँ ती युवा बेरोजगार युवाहरूलाई चाहिँ लगानी गरिदियोस्, जस्तै खेतीपातीमा लगानी गरिदियोस्, जस्तै भैँसी पाल्नेमा, बाख्रा होइन कुखुरा पालनमा चाहिँ हरेक माछा उत्पादनमा चाहिँ अब भनौँ न कल कारखाना सानोतिनो उद्योग कल कारखाना खोल्नेमा पनि त्यो युवाहरूलाई चाहिँ अब लगानी गरिदियोस् न।
लगानी ओहो हो,
लगानी गर्नु भनेकै चाहिँ एउटा चाहिँ बेरोजगार भनौँ न सुविधा दिने, भत्ता दिने यस्तो त हो नि।
देशको विकास हुनु हो।
किनभने सरकारले यो लागू गरिदियो भने अनि युवाहरूलाई चाहिँ रोजगारमा खटाइदिइसकेपछि, लगानी गरिदिएपछि त अनि बेरोजगार भत्ता पनि दिनु परेन।
भत्ता दिने नि परेन।
हो, तपाईँको भनाइ चाहिँ त्यहाँनिर चाहिँ ठिक छ।
बेरोजगार भत्ताको पनि एउटा सीमा हुन्छ, सीमा हुन्छ।
हो,
जब चाहिँ के भनेदेखि उसले कामै नपाएको खण्डमा मात्रै त्यो बेरोजगार भत्ता दिने हो। जब चाहिँ उसले उत्पादन गरिसकेपछि त उसले आम्दानी हुनु थाल्छ नि, त्यहाँ रोजगार बेरोजगार के अरे हुनै परेन, उसलाई भत्ता दिनै परेन नि, त्यो कुरा हो क्या।
आफै रोजगार पाए उसले कमाउनु सक्यो, परेन हो। भन्नाले यो बेरोजगारी भत्ता भन्दा पनि भनौँ न युवाहरूलाई चाहिँ लगानी गरिदियोस् राज्य सरकारले।
हो, लगानी गरिदियो सरकारले, हो लगानी,
तपाईँको भनाइ त्यही हो। जबसम्म उसले सरकारबाट राज्यबाट चाहिँ होइन केही काम गर्नुको लागि चाहिँ लगानी प्राप्त हुँदैन, त्यस्तो अवस्थामा र जो युवाहरू चाहिँ त्यत्तिकै बाँझो बसिरहेछ, जो पढे लेखेर पनि अब पैसा नभएर चाहिँ बेरोजगार भइरहेछ भने त्यो राज्य सरकारले त्यसलाई लगानी गरिदियोस् भनेको यो बेरोजगार भत्ता भनेको पनि त्यही हो।
लगानी गरिदियो।
अब जब ऊ सक्षम भएपछि, ऊ कमाउनु थालेपछि उसलाई चाहिँ अनि त्यो लगानी चाहिँ बन्द गरिदियोस्, किनभने ऊ आफै खुट्टामा उभिएर चाहिँ कमाउनु सक्ने भएपछि त अब त्यस्ता फेरि अरू अरू युवाहरूलाई पनि त्यसरी नै सरकारले राज्यले चाहिँ लगानी गरिदिएपछि त नेपालमा त बेरोजगार त हटिहाल्छ, बेरोजगारको त युवाहरू भत्ता त दिनु परेन, सबै रोजगारी हुन्छ।
त्यो त अटोमेटिक बन्द भइहाल्छ, बन्द भइहाल्छ, हटिहाल्छ। होइन, ट्याक्स लिने नि, उसबाट ट्याक्स लिने, त्यो उत्पादन भएपछि त्यस ठाउँबाट ट्याक्स लिनु, ट्याक्स लिने, कर लिने फाइदा।
त्यो आम्दानी भएपछि, उत्पादन भएपछि ट्याक्स लिने, कर लिने, राज्यलाई पनि फाइदा, युवाहरूलाई पनि फाइदा।
त्यो
भनेपछि अर्को तपाईँको यहाँ चाहिँ लेख्नु भएको छ, बलात्कारपछि हत्या गर्नेलाई चाहिँ मृत्युदण्डको कानुन ल्याउनु पर्छ भनेर।
हजुर
के साँच्चीको हाम्रो नेपालमा चाहिँ बलात्कारी जस्ता अपराधी, जघन्य अपराधी गर्नेहरूलाई चाहिँ मृत्युदण्डकै सजाय दिनुपर्छ त?
हो। त्यो यो चाहिँ के भनेदेखि देश बलियो बनाउनुको लागि, देश बलियो हुनुको लागि हामी नेपाली जनता चाहिँ के भनेदेखिलाई अर्को देशको जनताहरूले हेप्नु नपाओस् भन्नको लागि चाहिँ के भनेदेखि यो मृत्युदण्डको कानुन अति आवश्यक छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
भन्नाले
किनभने अर्को अर्को देशकोले यो नेपाललाई युज गर्न पनि सक्छ नि त, युज गरेर चाहिँ के भनेदेखि यहाँ विभिन्न तस्करी गर्ने यस्तो पनि हुनसक्छ नि। गऱ्यो अरे आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ तपाईँ पाकिस्तानकै नागरिकले चाहिँ यहाँ तस्करी गर्यो अरे यो नेपाललाई युज गरेर
ओहो, भन्नाले भनौँ न अपराधीहरूलाई, जघन्य अपराध गर्नेलाई, बलात्कार मात्रै नभन्नु, ठुल्ठुलो अपराध गर्नेलाई चाहिँ मृत्युदण्डको सजाय दियो भने चाहिँ अरू विदेशीहरूले पनि नेपाललाई चाहिँ हेप्नु सक्दैन, दबाउनु सक्दैन।
गर्नेलाई चाहिँ यहाँ चाहिँ मृत्युदण्ड
किनभने नेपालमा त कानुन त कडा छ, त्यहाँ अपराध गर्यो भने मृत्युदण्डको सजाय पाउँछ भनेर अरू अरू देशले पनि डराउँछ नि त।
नेपालमा पनि कडा छ, त्यहाँ जानु हुँदैन, ओ
नेपाललाई चाहिँ भनौँ न युज गर्नु सक्दैन, हैन हो।
जानु हुँदैन त्यहाँ। ओ त्यही त्यही
त्यस कारणले बलात्कारलाई मात्रै मृत्युदण्ड होइन कि त्यस्ता जघन्य अपराध गर्ने, जस्तै राष्ट्रघाती गर्ने, जुन कि विदेशीहरू नेपालमा आएर इजीले चाहिँ जुन एउटा चाहिँ भ्रष्टाचार गरिरहेछ, जघन्य गुनाह गरेको छ, अपराध गरेको छ, त्यस्ता व्यक्तिलाई पनि मृत्युदण्डको
हो, उनीहरू डराओस् डराओस्।
सजाय हुनुपर्छ।
हो, मृत्युदण्ड, मृत्यु कडाभन्दा कडा हुनुपर्छ,
भनेपछि कानुन चाहिँ कडै हुनुपर्ने नेपालमा, ताकि विदेशी देश पनि छिमेकी देश पनि डराओस् नेपालको कानुनदेखि।
डराओस्। ओ कानुनदेखि जस्तो कि चाइनामा त्यस्तै किसिमको छ कि भने मृत्युदण्डको कानुन छ। अब चाइनामा जस्तो तस्तोमा त्यहाँ छिर्नै पाउँदैन
हजुर, चाइनामा छ, भारतमा छ, अमेरिकामा छ, अरब मुस्लिम कन्ट्रीमा छ भने नेपालमा किन नहुने त्यस्तो कानुन?
मुस्लिम कन्ट्रीमा, किन नहुने त कुरै भएन।
हो, नेपालमा पनि अब त्यस्तो मृत्युदण्डको कानुन बनाउनु पर्यो।
ओ यो
फाँसी नदिए पनि अर्को तरिकाले मृत्युदण्ड दिनु पर्यो अपराधीहरूलाई।
मृत्युदण्ड, मृत्युदण्ड जसरी भए पनि मृत्युदण्ड गोली हानेर हुन्छ के गरेर हुन्छ, मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा हो।
अनि तपाईँले अर्को कुरा पनि यहाँनिर लेख्नु भएको छ कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली सिस्टम चाहिँ जनताबाट डाइरेक्ट चुनिनु पर्छ।
हजुर, चुन्ने।
यसको मतलब के हो भनिदिनुहोस् न।
यसको मतलब चाहिँ के भनेदेखि जस्तो कि अमेरिकातिर पनि त्यो राष्ट्रपति सिस्टम छ, जनताबाट नै चुन्ने राष्ट्रपति डाइरेक्ट, राष्ट्र प्रमुख भनौँ न, राष्ट्र प्रमुख चाहिँ के भनेदेखि हुने सिस्टम छ।
हजुर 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 हजुर
अब यसमा चाहिँ के भन्दा जुन सांसदहरू भन्छ, सांसदहरू चाहिँ आफ्नो आफ्नो स्टेटमा गएर विकासको काम गर्ने हो सांसदहरूले चाहिँ। अब यो सांसदहरू त्यहाँ पनि स्टेटमा चाहिँ के भनेदेखि सांसदहरू हुन्छन्,
जनताबाट नै प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्नु पर्यो, राष्ट्रपतिले नि अनि त्यो संसद नेताहरू चाहिँ बनाउने।
जनताबाट प्रत्यक्ष चुन्नु पर्यो डाइरेक्ट। ओ
किनभने अहिले चाहिँ दलबाट भनौँ न यो दल पार्टीबाट चाहिँ होइन, यो चाहिँ संसदबाट चाहिँ अब मन्त्री बन्ने नबन्ने तय गर्ने, पार्टीको अब भनौँ न दुई तिहाई आयो भने चाहिँ एक्लैले सरकार बन्नु पाउँछ, दुई तिहाईको मत आएन भने चाहिँ अरू दलबाट पनि समर्थन जुटाएर भए पनि सरकार बनाउनु, त्यो चाहिँ प्रक्रिया खारिज गर्नु पर्यो।
हजुर, ओ खारिज गर्ने। यो के छ भने संसदीय दलमा चाहिँ के भनेदेखि यो व्यवस्था जुन छ संसदीय व्यवस्थामा चाहिँ यो सांसदको किनबेच पनि हुन्छ हेर्नुहोस्।
हजुर, भन्नाले चुनावीमा पनि खर्चमा पनि त कटौती हुन्छ नि त।
किनभने दुईटा अब प्रधानमन्त्री हुनुको लागि
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एउटा चाहिँ होइन यो लागू गरिदियो भने, सिस्टम गरिदियो भने त अरू संसदहरू, नेताहरू, आसेपासेहरूलाई चाहिँ उम्मेदवारमा चाहिँ खर्चबाट चाहिँ वञ्चित हुन्छ त, खर्चबाट कटौती हुन्छ। अहिले हेर्नुहोस्, अहिले अस्तिकै यो 82 सालको चुनावमा देशभरि नै प्रत्यक्ष चुनाव हुँदाखेरि प्रधानमन्त्री चुन्नको लागि हेर्नुहोस्, पहिला चाहिँ जनताले 2/3 मत दिनु पर्यो। त्यो 2/3 मत दिएर पनि फेरि प्रधानमन्त्री को बन्ने, संसदबाट को को नेताहरू बन्ने, त्यसमै अल्झिनु पऱ्यो नि त। समय पनि बर्बाद, पैसा पनि बर्बाद। बरु प्रत्यक्ष डाइरेक्ट कार्यकारी राष्ट्रपतिको यो चाहिँ भन्ने एउटा सिस्टम लागू गऱ्यो भने त जनतालाई पनि सजिलो।
डाइरेक्ट हो।
जनताले जसलाई चुन्छ त्यही राष्ट्रपति भन्छ, त्यसकै 5 वर्ष उसले चाहिँ दिगो सरकार चलाउनु पायो नि त। अहिले त यो सरकारको त कुनै आयु छैन, जुनै बेला पनि ढल्नु सक्छ।
अब यो सर अब भन्न सकिँदैन। यो चाहिँ फेरि यो संसदीय व्यवस्थामा चाहिँ तपाईँको सांसदहरू नै किनबेच हुन्छ। त्यसमा दुईवटा सांसद पुगेन भने किन्नु परेन, जति भने पनि दिएर किन्नु।
हो, करोडौँ करोड रुपियाँको डिल हुन्छ, भ्रष्टाचार त्यत्तिकै भयो नि त।
अब भ्रष्टाचार त्यत्तिकै भयो।
अनि निर्मूल भ्रष्टाचार त गर्नै सकेन नि त, जुनै सरकार आए पनि कानै चिरेको जस्तै भयो। त्यस कारणले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ सिस्टम प्रणाली राखिदियो भने चाहिँ यो भ्रष्टाचार गर्नेबाट चाहिँ छुटकारा पाउँछ नि त।
प्रणाली छुटकारा पाउँछ भन्ने कुरा पनि
हो, ठिक हो। तपाईँले जुन एउटा मुद्दा उठाउनु भएको छ, आज वर्षौँदेखि लिएर तपाईँ माइती घर मण्डलामा चाहिँ देश र राष्ट्रिय जनताको हितमा चाहिँ बुलन्द आवाज बोल्नु भइरहेछ। आज प्रत्येक तपाईँको आवाज चाहिँ प्रत्येक जनताहरूले चाहिँ नजिकबाट तपाईँलाई चाहिँ निहालिरहेछ, तपाईँको आवाजलाई सुनिरहेछ होइन, तपाईँलाई समर्थन गरिरहेछ। भनेपछि अब देशमा चाहिँ एउटा राम्रो सिस्टम ल्याउनको लागि पनि प्रत्येक नेपाली जनताले चाहिँ एउटा चाहिँ होइन तपाईँ जस्तै अब भनौँ न सडकमा आएर चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, हत्याको विरुद्धमा चाहिँ सरकारलाई चाहिँ ढकढकाउनु पर्छ।
त्यही
त्यसपछि मात्रै अनि नेपालमा चाहिँ सुशासनको व्यवस्था कायम हुन्छ र नागरिकले चाहिँ न्याय पाउँछ, अन्यायबाट बच्छ, ठगिनुबाट बच्छ। जस्तै अहिले बालेनको सरकार छ नि, यो बालेनको सरकारले चाहिँ अब जनतालाई कतिको न्याय दिनु सक्छ त तपाईँको विचारमा?
हजुर होइन, चाह्यो भने किन नदिन सक्नु र है, अब दिन्छ नै भन्ने चाहिँ के भनेदेखि मेरो चाहिँ आशा हो। यो एउटा युवा पनि हो उहाँ, होइन, उहाँमा हिम्मत छ भन्ने कुरा चाहिँ मैले सोचेको छु।
हजुर,
अब यो आफ्नो कुनै व्यक्तिको लागि चाहिँ के भनेदेखि व्यक्ति स्वार्थको लागि होइन, देशको लागि हो। यो मृत्युदण्ड भनेको पनि कडाभन्दा कडा सजाय हुने कानुन बनाउनु भनेको नै चाहिँ के भनेदेखि यो देशकै लागि हो र
यो बालेनको सरकारले तपाईँको मागलाई चाहिँ पुरा गर्छ त? मृत्युदण्डको सजाय ल्याउँछ त बालेन सरकारले?
सक्छ। अब अहिले चाहिँ के भनेदेखि सुन्नुहोस् न, अहिले छापछाप्ती यो के अरे उसहरूमा चाहिँ के भनेदेखि मिडियाहरूमा छापछाप्ती छन्, मृत्युदण्ड फाँसी हुनुपर्छ भनेर चाहिँ भनिरहेछ।
2/3 सरकार छ झन्,
म अहिले पनि चाहिँ के भनेदेखि हेरेको हेरेको त्यहाँनिर अर्कोले पनि देखाउँदै थियो मलाई चाहिँ के अरे लु यो पक्कै फाँसीको सजाय हुन्छ त नेपालमा भनेर भन्दै थियो, होइन।
क्वेसन गरिरहेछ तपाईँलाई जनताहरूले, नागरिकहरूले, फाँसीको सजाय हुन्छ त?
कोही मलाई नागरिकहरूले मलाई हुन्छ त भनेर ल्याउँछ त, साँच्चै पो ल्याउँछ कि क्या हो यो अरूहरूले धेरै
अब बालेन सरकारले ल्याउँछ त, बनाउँछ त? किनभने अब ल्याउनै पर्ने बाध्यता भइसक्यो। किनभने अपराधीहरूलाई, त्यत्रो जघन्य अपराधीहरूलाई चाहिँ कानुनले जगडेर चाहिँ थुनामा राख्दाखेरि न्यायालयबाट चाहिँ क्लिन चिट पाइरहेछ भनेपछि त फेरि जस्ताको त्यस्तै भयो, अपराधी त उम्किने भयो नि त।
आजभन्दा तपाईँ होइन। अब हेर्नुहोस् त, यहीँनिर आजभन्दा 10-15 दिन अगाडिदेखि यहाँ चाहिँ के भनेदेखि लाइन थियो, त्यो बलात्कार गर्यो, बलात्कार पछि हत्या गर्यो।
हजुर हजुर हजुर, पीडितहरूको लाइन थियो, धरना थियो, आन्दोलन थियो माइती घर मण्डलामा
अब हेर्नुहोस् ल, छापछाप्ती तपाईँहरूले सबैले हेर्नुभएकै होला होइन।
थियो, देखेको छु। हजुर, हो,
अनि त्यसलाई चाहिँ छोडिदियो, त्यो अपराधीहरू त अहिले फरार छन्, त्यो फरार छन्, तिनीहरूले पक्रिन सकेको छैन।
फरार छन् है। हजुर,
कुनै संस्थाले, कुनै दलले त्यसलाई चाहिँ के भने पक्राउ गरेर यो अपराधी हो, यसलाई चाहिँ के भनेदेखि कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर चाहिँ कसैले त्यो भनेको पनि छैन र त्यसलाई पक्रे त्यो फरार छन्। त्यसले फेरि घटनाहरू चाहिँ के भने त्यस्तो दुर्घटनाहरू गर्नु सक्छ फेरि पनि, किनभने त्यो फरार छन् नि त।
जस्तै विगत कालमा ठुल्ठुला डनहरूलाई, चरी जस्ता डनहरूलाई चाहिँ जङ्गलमा लगेर सुट आउट गर्थ्यो नि, त्यस्तै अहिले पनि बालेनको सरकारले त्यस्ता बलात्कारी हत्याराहरूलाई, जघन्य अपराध गर्ने त्यस्ता गुन्डाहरूलाई, डनहरूलाई चाहिँ सुट आउटको अर्डर दिनुपर्ने होइन त?
हो, गुन्डाहरू हो,
अनि मात्रै यो अपराध गर्नेबाट चाहिँ अलिकति डराउँछ अपराधीहरू।
डराउँछ होइन। सुट आउट भन्नाले चाहिँ के भनेदेखि अब एकैचोटि त्यो के अरे त्यसले अपराध गरेको अरे, अब त्यसलाई चाहिँ के भनेदेखि पक्रिने, अब त्यसलाई चाहिँ के भन्दा लगेर सिधै जङ्गलमा लगेर सुट आउट गर्छु भन्दा पनि उसको चाहिँ के हो सबै कुरा बुझ्नु पर्यो। त्यो घटनास्थलमा उसको केसहरू झरेको हुन्छ, कुनै आइडीहरू झरेको हुन्छ, कुनै केही मोबाइलको चाहिँ के भनेदेखि ट्र्याकहरू गर्दाखेरि चाहिँ के भन्छ त्यो मोबाइल लिएर गएको छ, त्यो ठाउँसम्म पुग्यो कि पुगेन त्यो हेर्ने हो, सबै हेरेर चाहिँ सबुत प्रमाण।
त्यो खोजिनिजी गर्ने क्रममा चाहिँ हत्याराहरू यी अपराधी त फेरि उम्किहाल्छ नि, सबै पैसाको बलमा उम्किहाल्छ नि, कानुनै खरिदिन्छ अब अपराधीहरूले भनेपछि त।
कहाँ त्यो होइन, मृत्युदण्ड सुन्नुहोस् न, मृत्युदण्डको कानुन छ नि, मृत्युदण्डको कानुन छ नि, कडा कानुन छ नि त। कडा कानुन भएको हुनाले उनीहरू उम्किनु पाउँदैन है। जब कडा कानुन छैन, लुज कानुन छ, उम्केर म चाहिँ के भनेदेखि फेरि पैसा खर्च गरेर निक्लिहाल्छु नि भन्ने त्यस्तो खालको चाहिँ के भनेदेखि भावना हुन्छ कि मान्छेमा। त्यसले गर्दाखेरि त्यस्तै भएर हो उम्किरे
आजको दिनसम्म पनि त्यस्तै भइरहेछ, पैसावाला पावरवाला चाहिँ उम्किरहेछ, सानोतिनो माछालाई मात्रै पक्रिरहेछ, क्र्याप झ्याप गरिरहेछ, निर्दोष मात्रै सजाय भोग्नु परेको छ, दोषीहरू सबै साँडे खुला सडक जस्तै साँडे जस्तै हिँडिरहेछ। खोइ त कारवाही गर्नु सकेको ठुला माछाहरूलाई, अपराधीहरूलाई।
खै अब यस्तो नि पक्रियो भने कुनै जस्तो कि अब ओलीलाई नै पक्रेर छोडिदियो होइन। अब उसलाई चाहिँ के भने मुद्दा गर्ने पुलिसले चाहिँ पक्रेर लगेर अदालतमा बुझाउने हो प्रमाणसहित।
हजुर,
प्रमाण छैन भनेदेखि त अदालतले छोडिदिइहाल्छ। फेरि प्रमाणै छैन भनेदेखि प्रमाण बिना प्रमाण उसले लिँदा पनि लिँदैन, त्यो के भनेदेखि त्यो के अरे मुद्दा नै लिँदैन।
भन्नाले केपी शर्मा ओली निर्दोष हो भन्नु लाग्नु भएको हो?
त्यो भन्ने कुरा होइन, उहाँको चाहिँ बा निर्दोष प्रमाणै छैन
अनि प्रमाणै छैन अनि अदालतबाट छोडिदियो भनेर के निर्दोष हो त?
होइन, निर्दोष हो कि के हो? अब त्यो त छानबिन त हुनु बाँकी नै छ नि त। बा निर्दोष पनि हुनु सक्ला कि, उसलाई जेलै हालेन भनेदेखि निर्दोष भइहाल्यो नि। जेल हाल्नु पर्यो जसरी भए पनि उसलाई चाहिँ के भनेदेखि मुद्दा लगाएर कस्तो के सबुत प्रमाण पेस गरेर चाहिँ के भनेदेखि मुद्दा लगाउनु पर्यो।
अब बालेनको सरकारले त भनौँ न अपराधीमा मुछिएका शीर्ष नेताहरूलाई चाहिँ जेल हालेको हो नि। अब हाम्रो कानुनले न्यायालय चाहिँ उसलाई चाहिँ ढलटीमा आफ्नो परिवारको जिम्मेवारी लगाइदिएपछि सरकारको त केही पनि दाल गल्दैन नि त।
हो, कानुनै फितलो छ त के गर्ने होइन। अब त्यो मुद्दा लगाउने सरकारको काम हो होइन, सरकार अदालतले छोडिदिनु भन्ने कुरा त बेग्लै कुरा हो। किनभने अदालतमा त्यस्तो खालको कानुन बनेको छैन, जस्तो कि कठोर कानुन बनेको छैन अदालतमा।
आखिरमा कठोर कानुन बन्यो भने पनि यी अपराधीहरूलाई त कानुनको प्रक्रियामा त अगाडि बढाउनु पर्छ नि त। अनि मात्रै त्यहाँबाट न्यायालयबाट मृत्युदण्ड दिने हो कि आजीवन कारावारमा बन्दी बनाएर राख्ने कि, त्यो त पछिको।
पहिला त कानुन बनाउनु पर्यो, पहिला सुरु होइन नि, कानुन बनाउनु।
कानुन बनाएर पनि हुनेवाला केही छैन नि। कानुनको प्रक्रियामा अगाडि बढ्दा बढ्दा हत्याराहरू त छुटिहाल्छ नि।
तब मृत्यु सुन्नुहोस् न, पहिला त्यही त कानुन बनाउनु, पहिला चाहिँ संसद बसेर, सांसद त्यहाँ उसमा बसेर उनीहरूले कानुन बनाउनु पर्यो क्या, मृत्युदण्डको कानुन बनाउनु पर्यो। यस्तो खालको सजाय, यस्तो खालको चाहिँ अपराध गरेमा मृत्युदण्ड हुन्छ है भनेर चाहिँ के भनेदेखि कानुन बनाउनुहोस्। बनाएपछि त्यो अपराधीहरूलाई खोज्नुहोस् त्यसपछिबाट। अहिले खोजेर त फाइदा छैन नि त। अहिले खोजेर त कसैले तपाईँलाई लगाइदिएला एउटा उदाहरण, ऊ त्यो के भन्छ फल्ना हो है, फल्ना ले चाहिँ के भनेदेखि त्यो के अरे बलात्कारपछि हत्या गरेको हो भनेर कसैले भनिदिएला, तर सबुतै छैन भनेदेखि बेकारमा चाहिँ के भनेदेखि के अरे भनेर मात्र त हुँदैन। निर्दोषलाई चाहिँ के भनेदेखि लगेर थुन्न त पाइँदैन, त्यसको पनि सबुत प्रमाण चाहियो। मैले भनिहालेँ नि अघि नै, मोबाइल ट्र्याकहरू हुन्छन्, केसहरू झरेको हुन्छ, कुनै आइडीहरू खसेको हुन्छ, सिस्टम बनाएर अगाडि जानु पर्यो।
सिस्टम बनाएर अगाडि बढाउनु पर्छ, कानुन ल्याउनु पर्छ।
पहिला त कानुन ल्याउनु पर्यो। कानुन नभई त के भनेदेखि ऊ कानुन नभई त उसलाई पक्रियो फेरि छोडिदिने, पक्रियो छोडिदिने, के फाइदा भएर? मुद्दा लगाउनु सक्दैन, अदालतमा जान्छ, अदालतमा न्यायाधीशले छोडिदिइहाल्छ, किनभने कानुन छैन नि त।
भन्नाले साल घलेको चाहिँ भनाइ चाहिँ कानुन चाहिँ कडा बन्नु पर्यो, सिस्टममा जानु पर्यो, अनि मात्रै यस्ता अपराधीहरू चाहिँ अपराध गर्नुबाट चाहिँ डराउँछ।
ओ पहिला कानुन कडा बनाउनुहोस्, ओ सिस्टममा जानुहोस् पहिला। ओ अनि भोलिदेखि नै त्यो अपराध जुन गर्ने, अब उपरान्त गर्ने जुन चाहिँ अपराध गर्ने हुन्छ नि, त्यो चाहिँ के भनेदेखि अपराध हुँदैन त्यो कुरा।
अब जाँदा जाँदै अब बालेनको सरकारले तपाईँले जुन अहिले माइती घर मण्डलामा चाहिँ जुन मुद्दा उठाउनु भइरहेको छ, त्यो मुद्दालाई चाहिँ बालेन सरकारले चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयन गरोस् भन्दै नेपाल नागरिक खबरबाट तपाईँलाई मुरी मुरी धन्यवाद भन्दै बिदा लिन चाहन्छु।
हजुर, Thank you.
हस् त, धन्यवाद।